नमस्कार आदरणीय दर्शकहरू, नेपाल विमर्शको यो 39औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सदा झैँ आज पनि विश्वको घटनाहरूका साथसाथै नेपालका घटनाक्रमहरूलाई लिएर चाहिँ हामी नियमित रूपमा यो बहसमा छौँ र आजको यो अङ्कमा 38औं अङ्कको निरन्तरताको रूपमा चाहिँ यसलाई लिनुपर्ने हुन्छ। किनभने अमेरिकाले जसै भेनेजुयला माथिको आक्रमण र त्यहाँका निर्वाचित राष्ट्रपतिलाई जुन अपहरण गरेर अमेरिका लिएर आएर अदालती कारबाहीको प्रक्रियामा राखेको छ र उनलाई हिरासतमा लिएर कारबाही गरिरहेको छ, सम्भवतः यो एउटा चाहिँ सम्प्रभुता र एउटा स्वतन्त्र राष्ट्रको लागि चाहिँ बडो गम्भीर चिन्ताको विषय हो भन्ने विषयलाई यसभन्दा अगाडि पनि हामीले छलफल गऱ्यौँ भने उसको यो जुन पछिल्लो 3 तारिकका दिन राति 2 बजे जसरी मडुरोलाई चाहिँ र उनका पत्नीलाई उठाएर अमेरिका लिएर आएर जेलमा राखेर जुन अदालती काम कारबाही अगाडि बढाइरहेको छ, वास्तवमा चाहिँ यसले साना तथा कमजोर राष्ट्रहरूलाई अत्यन्त चिन्तित बनाएको स्थिति छ र अमेरिकाले आफ्नो मोनरो डक्ट्रिन बमोजिम वेस्टर्न हेमिस्फियर भनेर चाहिँ जुन भन्छ त्यो भनेको चाहिँ नर्दर्न अमेरिका र ल्याटिन अमेरिकालाई चाहिँ आफ्नो प्रभाव क्षेत्रको रूपमा चाहिँ जो उसले मानिरहेको र त्यो प्रभाव क्षेत्रमा अन्यत्रबाट कुनै पनि चाहिँ शक्ति राष्ट्रहरू त्यहाँ आउन पाउनु हुँदैन भन्ने खालको उसको चाहिँ जुन मोनरो डक्ट्रिनको मान्यता छ, त्यो मोनरो डक्ट्रिनको मान्यता बमोजिम चाहिँ उसले त्यो कारवाही गरेको हो भनेर उसले आफूले जस्टिफिकेसन पनि अथवा आफूले त्यसलाई चाहिँ तर्कको रूपमा चाहिँ प्रस्तुत गरिरहेको स्थिति छ। भनेपछि अमेरिकाले मोनरो डक्ट्रिन बमोजिम जुन वेस्टर्न हेमिस्फियरको चाहिँ उसको स्ट्राटेजी हो, जुन कुरा डोनाल्ड ट्रम्पको 2025 को नेसनल सेक्युरिटी स्ट्राटेजीमा पनि उल्लेख गरिएको थियो, सोही बमोजिम नै उसले त्यहाँ कारवाही गरेर चाहिँ उसले आफ्नो चाहिँ जुन ध्येय हो, जुन ऊ आफ्नो उद्देश्य हो, त्यो उद्देश्यलाई चाहिँ पुरा गरेको स्थिति पक्कै पनि देखिन्छ। भनेपछि अब अमेरिकाले वेस्टर्न हेमिस्फियरलाई आफ्नो नियन्त्रणमा लिइसकेपछि उसले आँखा अब कतातिर चाहिँ लगाएको छ त र यसले चाहिँ के सङ्केत गरिरहेको छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। र आजको यस अङ्कमा हामीले वेस्टर्न हेमिस्फियर पछि अर्थात् ल्याटिन अमेरिकाको एउटा स्वतन्त्र र वैभवशाली चाहिँ एउटा राष्ट्रको राष्ट्र प्रमुखलाई जुन खालको चाहिँ उसले चाहिँ स्थिति निर्माण गरेको छ, पक्कै पनि अब यसपछि अमेरिकाले के गर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ र हामी सचेत पनि हुनुपर्छ जस्तो चाहिँ लाग्छ। त्यही अन्तर्गत नै यो 39औं अङ्कमा हामी त्यसतर्फ चाहिँ छलफल गर्दैछौँ। र अलिकति थोरै पृष्ठभूमिका रूपमा मैले यहाँनिर के कुरा राख्नै पर्यो भने अमेरिकाले किन आक्रमण गर्यो भन्ने कुरामा चाहिँ आज विश्वभरबाट विभिन्न खालका चाहिँ क्रिया प्रतिक्रियाहरू आइरहेका छन् र त्यसमा चाहिँ दुईवटा दृष्टिकोण स्पष्ट रूपमा चाहिँ देखिएको छ, जुन कुरा चाहिँ कतिलाई चाहिँ पत्याउन गाह्रो पनि हुन्छ, कतिलाई चाहिँ वास्तवमा चाहिँ त्यो रणनीतिक रूपमा आज जुन मत्स्य न्यायको स्थिति निर्माण भइरहेको छ त्यो मत्स्य न्याय बमोजिम चाहिँ शक्तिशाली राष्ट्रहरूले अब यो जुन बदलिँदो विश्व छ, यो बदलिँदो विश्वमा चाहिँ आफ्नो प्रभाव क्षेत्रहरूलाई चाहिँ सुनिश्चित गर्न खोजेको अन्तर्गत पनि यसलाई बुझिने गरिएको देखिन्छ भने अर्कोतर्फ साना राष्ट्रहरू के अब स्वतन्त्रपूर्वक चाहिँ रहन नपाउने हो भन्ने खालको एउटा गम्भीर प्रश्न पनि यसले उठाएको छ। यो अमेरिकाले वेस्टर्न हेमिस्फियर अर्थात् चाहिँ नर्दर्न अमेरिका र ल्याटिन अमेरिकामा आफ्नो प्रभाव क्षेत्र मात्रै चाहिँ यो सीमित रहने स्थिति छैन। यसले पक्कै पनि चाहिँ उदाउँदै गरेका शक्ति राष्ट्रहरू, यसमा पनि विशेष गरेर चीन, त्यसपछि गएर रुस अनि भारत र त्यसपछि गएर ग्रेटर इजरायलको चाहिँ जुन आफ्नो उद्देश्यसहित चाहिँ इजरायलले जुन खालको चाहिँ एक्सन्सहरू लिइरहेको छ, यसबाट स्पष्टै छ कि अबको 4 वर्ष विश्वको लागि चाहिँ अत्यन्त कष्टकर हुनेछ भन्ने कुरामा करिब करिब हामी चाहिँ निश्चित नै हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो आगामी यो जुन 4 वर्षको चाहिँ विश्वको चाहिँ कष्टकर स्थिति हो र तत्पश्चातको जुन परिवर्तित विश्व व्यवस्था हुन्छ त्यो परिवर्तित विश्व व्यवस्थाभित्रको चाहिँ विभिन्न चाहिँ जति पनि चाहिँ डिकोलोनाइजेसन्सको कुराहरू छन्, त्यसपछि डिरेडिकलाइजेसन्सका कुराहरू छन्, यी सबै कुराहरूलाई चाहिँ कसरी अगाडि लिएर जान सकिन्छ भन्ने विषयमा पनि अर्को किसिमको बहस पनि प्रारम्भ भइसकेको स्थिति छ। भनेपछि यसै सन्दर्भमा अब हामीले तात्कालिक रूपमा अमेरिकाले चाहिँ मडुरोलाई अपहरण गरेर लिएर आइसकेपछि चाहिँ उसको ध्येय के हो त भन्दाखेरि एउटा स्रोत साधनमाथिको चाहिँ कब्जा नै हो। त्यसले गर्दाखेरि अमेरिकाले अहिले सुरुवाती चरणमा नै के भन्न थालिएको छ भनेर भन्दाखेरि जुन विश्वभर चाहिँ भोलिका दिनमा आउन सक्ने चाहिँ जुन एनर्जी क्राइसिस हो, त्यो एनर्जी क्राइसिसलाई सम्बोधन गर्नको लागि अमेरिकाले चाहिँ मडुरोलाई चाहिँ अपहरण गरेर चाहिँ त्यो राष्ट्रमाथि भेनेजुएलामाथि चाहिँ कारवाही गरेको हो भनेर भनिएको छ र सुरुको तथ्याङ्कले पनि त्यही कुराहरूलाई चाहिँ पुष्टि गर्दै गइरहेको स्थिति छ। अहिले सुरुमा प्रारम्भिक चाहिँ तथ्याङ्क अनुसार चाहिँ 17 ट्रिलियन बराबरको चाहिँ जुन रिसोर्सेस हो, जुन स्रोत र साधन हो, त्यो स्रोत र साधनमाथि अमेरिकाले कब्जा गरिसकेको स्थिति छ। अर्थात् यसको उद्देश्य स्पष्ट नै छ। अमेरिका आज करिब 37 ट्रिलियन डलरमा चाहिँ ऊ डेप्टमा छ, अर्थात् ऋणमा छ। भनेपछि उसले त्यो ऋणलाई घटाउनको लागि, ऋणबाट मुक्त हुनको लागि उसले अब जहाँ जहाँ विश्वमा भएका चाहिँ स्रोत र साधन हुन्, त्यो स्रोत र साधनमाथि चाहिँ उसले चाहिँ आँखा लगाउँदै जानेछ भन्ने कुराहरूमा अब विमति रहेन। त्यसले गर्दाखेरि ल्याटिन अमेरिकाको भेनेजुएलामा भएको जुन स्रोत र साधन हो, विशेष गरेर चाहिँ विश्वको सबैभन्दा धेरै चाहिँ रिजर्भ जुन ओइल हो त्यो भेनेजुएलामै छ र त्यो रिजर्भ ओइललाई उसले नियन्त्रणमा लिइसकेपछि अब 17 ट्रिलियन बराबरको सम्पत्ति उसमा चाहिँ जोडिने स्थिति पक्कै पनि देखिएको छ। र एउटा कुरा भन्ने गरिन्छ, सामान्यतया अमेरिकाका जति पनि राष्ट्रपतिहरू भए उनको चाहिँ सबैको अमेरिकामा एक एकवटा चाहिँ तेलका कुवाहरू छन् अरे। तेलका कुवाहरू उनीहरूले चाहिँ निर्माण गरेका हुन्छन्। त्यो भनेको चाहिँ उनीहरूले सम्पत्तिलाई चाहिँ कसरी एकट्ठा गर्छन् भन्ने कुराहरू त्यसबाट चाहिँ बुझ्न सकिन्छ। भनेपछि चाहिँ 17 ट्रिलियन बराबरको त्यहाँ लिएर आयो भने एकै रातमा 800 टन सिल्भर अर्थात् चाँदी चाहिँ उसले लिएर आएको चाहिँ स्थिति चाहिँ देखिन्छ। अर्थात् चाहिँ भेनेजुएलाबाट 800 टन एकै दिनमा चाँदी लिएर आएको छ भने अब त्यहाँ भएका जति पनि रेयर मिनरल्सहरू, जति पनि चाहिँ स्रोत र साधन हुन्, ती स्रोत र साधनहरू अमेरिका भित्राउनका लागि चाहिँ यो आक्रमण गरिएको हो भन्ने कुरा चाहिँ करिब करिब स्पष्ट भइसकेको छ भने अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अमेरिकाको जुन तीव्रतर रूपमा विश्व महाशक्तिको चाहिँ जुन उसको ताज हो त्यो चाहिँ खस्किँदै गइरहेको स्थिति र विशेष गरेर अहिले चाहिँ निकै नै चाहिँ ट्रान्जिसनको अवस्थामा पुगिसकेको, त्यो पनि विशेष गरेर सन् 2020 देखि चाहिँ अमेरिकाले आफ्नो चाहिँ जुन विश्व वर्चस्वको चाहिँ स्थिति हो त्यसलाई गुमाइसकेको अवस्था र अब विश्व व्यवस्था युनिपोलर वर्ल्ड अर्थात् एक ध्रुवीय विश्व व्यवस्थाबाट बहुध्रुवीय विश्व व्यवस्थामा जाँदै गर्दाखेरिमा त्यसमा पहिलो शर्त भनेको चाहिँ डिडलराइजेसन्सकै शर्त हुनेछ। त्यो डिडलराइजेसन्सको शर्तलाई उसले केबाट पुरा गर्दैछ, अर्थात् चाहिँ उसलाई निश्चित के कुरा भइसकेको छ भन्दाखेरि डलर अब चाहिँ रिजर्भ करेन्सीको रूपमा चाहिँ संसारभर रहँदैन भन्ने कुरा उसले बुझिसकेपछि डलरको चाहिँ अल्टरनेटिभ के हो त भन्दाखेरि चाहिँ रिजर्भ करेन्सी भनेको चाहिँ सुन र चाँदी नै हो, अर्थात् गोल्ड र सिल्भर नै हो। भनेपछि अब अमेरिका गोल्ड र सिल्भरलाई चाहिँ उसले आफ्नो प्रभाव क्षेत्रमा भएका जति पनि राष्ट्रहरू छन् त्यहाँबाट चाहिँ उसले खोज्ने कामहरू चाहिँ गरिरहन्छ र त्यसको पहिलो कडीको रूपमा चाहिँ भेनेजुएलाको आक्रमणलाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ भेनेजुएलामा उसले आक्रमण गरेको। अर्को दोस्रो के देखियो भन्दाखेरि चाहिँ तेलका स्रोत र साधन, ग्यासका स्रोत र साधन र रेयर मिनरल्सका स्रोत र साधन त छँदैछन् भने उसले थप चाहिँ डिडलराइजेसन हुँदै गर्दाखेरिमा चाहिँ सम्पत्तिका रूपमा अथवा चाहिँ कारोबारको व्यापारका रूपमा कारोबारको रूपमा चाहिँ भोलि केमा हुन्छ त भनेर भन्दाखेरि चाहिँ सुन र चाहिँ सिल्भरमा हुने भएको कारणले गर्दाखेरि उसले चाहिँ त्यहाँबाट चाहिँ एक रातमा चाहिँ 800 टन चाहिँ सिल्भर लिएर आयो भनेपछि अब बुझौँ कि चाहिँ आक्रमण के का लागि रहेछ भन्ने कुरा त्यो प्रश्न नै भइसक्यो, एउटा स्रोत र साधनमाथिको आक्रमण। दोस्रो आक्रमणको रूपमा चाहिँ त्यसलाई के पनि बुझ्नु पर्यो त भन्दाखेरि उसको चाहिँ आफ्नो चाहिँ जुन सुरक्षा रणनीति हो, त्यो सुरक्षा रणनीति अन्तर्गत चाहिँ उसले त्यहाँनिर चाहिँ आफ्नो जुन प्रभाव क्षेत्र हो, प्रभाव क्षेत्रमा अन्य महाशक्ति राष्ट्रहरू जुन उदयमान महाशक्ति राष्ट्रहरू हुन् उनीहरूलाई चाहिँ प्रवेश गर्न नदिने, अर्थात् चाहिँ प्रवेश गरिसकेको रहेछ भने पनि त्यो कुरालाई चाहिँ उनले त्यहाँबाट चाहिँ हटाउने। जस्तो पनामा क्यानलको कुराहरूमा चाहिँ डोनाल्ड ट्रम्पले ट्रम्प कब्जा गरिसकेको स्थिति छ भने आज सबैभन्दा भेनेजुएलाको भरपर्दो चाहिँ साथी भनेको चीन नै थियो। चीनले चाहिँ अर्बौं डलर चाहिँ त्यहाँनिर चाहिँ लगानी गरिसकेको स्थिति र अब चीनको प्रभाव चाहिँ भेनेजुएलामा र भेनेजुएला र चीनको सम्बन्ध अत्यन्त नजिकको हुँदै गर्दाखेरिमा वेस्टर्न हेमिस्फियरमा चाहिँ अमेरिकाले आफूलाई असुरक्षित महसुस गर्यो र त्यसपछि गएर चाहिँ त्यहाँको मडुरो गभर्मेन्टलाई चाहिँ बर्खास्त गरेर अथवा त उनलाई अपहरण गरेर लिएर आउने स्थिति भयो भनेर भनिन्छ। भनेपछि दोस्रो चाहिँ आफ्नो प्रभाव क्षेत्र चाहिँ कायम राख्नको लागि चाहिँ उसले त्यो खालको गतिविधि त्यहाँ गर्यो भनेर चाहिँ पक्कै पनि चाहिँ देखिन्छ। भनेपछि तेस्रो भनेको चाहिँ अमेरिकाको चाहिँ स्पष्ट देखिसकियो कि उसको विश्व महाशक्तिको चाहिँ जुन छवि हो, विश्व महाशक्तिको चाहिँ उसको चाहिँ जुन तागत हो, त्यो तागत चाहिँ कमजोर भइसकेको छ र विश्व एक ध्रुवीयबाट बहुध्रुवीयमा चाहिँ जाँदै गर्दाखेरिमा चाहिँ अब बहुध्रुवीय अन्तर्गत चाहिँ एउटा ध्रुवको चाहिँ नेतृत्व अमेरिकाले पनि गर्न पाउनुपर्छ भनेर चाहिँ उसले चाहिँ वेस्टर्न हेमिस्फियर, त्यसमा पनि विशेष गरेर नर्दर्न अमेरिकामा क्यानाडा, अमेरिका र तत्पश्चात चाहिँ ल्याटिन अमेरिकाका चाहिँ सबै राष्ट्रहरू, ती सबैलाई चाहिँ अब आफ्नो प्रभाव क्षेत्रमा चाहिँ राख्ने र आफू चाहिँ त्यसको चाहिँ नेतृत्व गर्ने र एउटा क्षेत्रीय शक्तिको रूपमा आफूलाई स्थापित गर्नेतर्फ चाहिँ अमेरिकाको जान लागेको हो भन्ने कुरा चाहिँ पक्कै पनि चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि यो जुन अमेरिकाको चाहिँ खस्किँदै गइरहेको स्थिति हो, आज पनि एक नम्बरकै महाशक्ति राष्ट्र हुने र त्यसपछि गएर चाहिँ विश्वभरि नै चाहिँ उसको कमान्ड फोर्सेसहरू चाहिँ तैनात भएको सन्दर्भमा चाहिँ उसले अब हिजोको चाहिँ जुन हैसियत हो त्यो हैसियत बमोजिम कायम गर्नको लागि अब उसले अफ्रिका लगायत चाहिँ एसिया, त्यसपछि गएर इभन युरोपमा र तत्पश्चात चाहिँ ओसियानामा उसले सबैतिर चाहिँ आफ्नो नियन्त्रणको लागि एक प्रयास गर्नेछ र त्यो प्रयास अन्तर्गत चाहिँ विशेष गरेर चाहिँ आन्तरिक रूपमा चाहिँ कतिपय देशहरू द्वन्द्वमा जाने स्थिति रहन सक्छ भने क्षेत्रीय स्तरमा चाहिँ विभिन्न खालको युद्धको स्थिति समेत निर्माण हुन सक्ने भएकोले चाहिँ त्यसतर्फ चाहिँ पक्कै पनि विश्व पनि सचेत छ भने चाहिँ हामी पनि सचेत रहनुपर्छ भन्ने कुरा चाहिँ लाग्छ। र अब उसको आँखा त्यसपछि कहाँनिर छ त? वेस्टर्न हेमिस्फियर त उसको भयो, यसको चाहिँ म क्षेत्रीय शक्तिको रूपमा चाहिँ म रहिरहनुपर्छ र यहाँ अन्य कुनै पनि शक्ति चाहिँ प्रवेश गर्न पाउनु हुँदैन भनेर चाहिँ उसले जुन कुरा भनेको छ वास्तवमा त्यो कुरा चाहिँ अनुमोदन भयो जस्तो पनि लाग्छ। किन भन्दाखेरि चाहिँ आज त्यस्तो चाहिँ भेनेजुएलामा चाहिँ विशेष गरेर चाहिँ निकोलास मडुरोमाथि त्यो खालको चाहिँ कारवाही हुँदै गर्दाखेरिमा चाहिँ उदयमान महाशक्ति राष्ट्रहरूले एउटा प्रतिक्रिया मात्रै जनाएको स्थिति छ कि अमेरिकाले जे गर्यो गलत गर्यो भनेर भनिरहेको छ, तर कहाँ थप्न त आएको स्थिति छैन नि त। त्यसैले गर्दाखेरि चाहिँ यसबाट हामीले के पनि बुझ्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ अब बहुध्रुवीय विश्वमा जाँदै गर्दाखेरिमा चाहिँ उदयमान महाशक्ति राष्ट्रहरू अब आफ्नो प्रभाव क्षेत्रलाई चाहिँ एउटा निश्चित रेखाभित्र राखेर चाहिँ काम गर्नतर्फ उद्यत भएको हो कि भन्ने पनि देखिएको छ। अर्थात् चाहिँ जसरी चाहिँ रसियाले चाहिँ हिजोको चाहिँ जुन युएसएसआर हो, सोभियत सङ्घ हो, त्यो सोभियत सङ्घको चाहिँ क्षेत्रभित्र चाहिँ उसले आफूलाई कायम गर्ने र त्यसमा पनि विशेष गरेर चाहिँ मध्य एसियाई देशहरूमा चाहिँ उसको प्रभाव क्षेत्रलाई चाहिँ कायम गर्ने र त्यो क्षेत्रमा चाहिँ अन्य अरू अरू प्रवेश गर्न नपाउन् भन्ने सायद त्यो एउटा पनि हुनसक्छ। त्यो एउटा चाहिँ शीर्ष नेतृत्व बिचमा विश्वका चाहिँ जुन तीनवटा शीर्ष नेता हुन्, विशेष गरेर चाहिँ अमेरिका, रुस र चीनका बिचमा चाहिँ त्यो एउटा सहमति भएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो पर्दा कहिले खुल्छ त्यति मात्रै हो, यदि त्यसो हो भने। होइन भने पक्कै पनि चाहिँ कुनै कुनै चाहिँ कारवाहीको चाहिँ छेउछन्दा आउनुपर्ने थियो। कुनै पनि कारवाहीको छेउछन्दा नआउँदै गर्दाखेरिमा हामीले के बुझ्न सक्छौँ त भनेर भन्दाखेरि कहीँ चाहिँ म्याच फिक्सिङ त भएको होइन शक्ति राष्ट्रहरूका बिचमा भन्ने कुरा चाहिँ यसले आशंका चाहिँ पक्कै पनि उब्जाएको छ। भने अर्को चाहिँ चीनको चाहिँ टाउको दुखाइ भनेको चाहिँ आजको चाहिँ अवस्थामा चाहिँ ताइवान नै हो। त्यसले गर्दाखेरि ताइवानलाई चाहिँ उसले आफूभित्र भित्राउँदै गर्दाखेरिमा चीन अमेरिकाको पनि कुनै खालको चाहिँ प्रतिक्रियाहरू नआओस् भनेर चाहिँ सायद भेनेजुएलामा अमेरिकाले आक्रमण गर्दै गर्दाखेरिमा चीनले अरबौँ डलर लगानी गरेको भेनेजुएला चाहिँ त्यो डुब्दै गर्दाखेरिमा पनि चीनले चाहिँ खासै प्रतिक्रिया चाहिँ जनाउन नसक्नु, एउटा विरोधको मात्रै गरेर होइन कि चाहिँ कुनै पनि एक्सन गर्न नसक्नुको पछाडिको एउटा कारण के कतै चीन र अमेरिका पनि प्याक भइसकेका त होइनन्, म्याच फिक्स भएको त होइन, त्यो एउटा आशंका गर्ने स्थिति छ भने बाँकी चाहिँ भारतले त चाहिँ कुनै खालको चाहिँ प्रतिक्रिया नै दिएको स्थिति छैन। भनेपछि चाहिँ अब दक्षिण एसिया र तत्पश्चात चाहिँ मध्यपूर्व, विशेष गरेर पश्चिम एसियामा भारत र चाहिँ इजरायलको जुन एक खालको चाहिँ गठबन्धन जस्तो देखिएको छ, सायद अमेरिकाले चाहिँ त्यसलाई सपोर्ट गर्न चाहिँ खोजेको हो कि भन्ने कुराहरू पनि हामी त्यसबाट चाहिँ बुझ्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि आज जुन रूपमा प्रतिक्रियाहरू आउनुपर्ने हो त्यो प्रतिक्रियाहरू आएको चाहिँ देखिँदैन। तर यसबाट सबैभन्दा बेसी घाटा कसलाई भइरहेको छ त भन्दाखेरि चाहिँ यसबाट सबैभन्दा बेसी घाटा भनेको चाहिँ नेटोमा जोडिएका युरोपका राष्ट्रहरू चाहिँ निकै नै घाटामा परेको स्थिति देखिन्छ। र अब अमेरिकाको विशेष गरेर ट्रम्पको आँखा भनेको चाहिँ उनी राष्ट्रपति भइसकेपछि चाहिँ जुन चाहिँ स्टेटमेन्ट दिएका थिए त्यो स्टेटमेन्टलाई हामीले बुझ्नुपर्ने हुन्छ। उनले के कुरा भनेका थिए त भन्दाखेरि चाहिँ ग्रिनल्यान्ड चाहिँ अमेरिकाले लिन्छ भनेर भनिरहेका थिए। अर्थात् त्यहाँ जुन रिसोर्सेसहरू ग्रिनल्यान्डको, त्यो ग्रिनल्यान्डको रिसोर्सेसहरू भनेको अमेरिकाको चाहिँ अग्राधिकार हो, अमेरिकाले त्यसलाई लिन्छ भनेर जुन कुरा भनिरहेका थिए, पक्कै पनि अब भेनेजुएलाको चाहिँ घटनापछि पक्कै पनि अमेरिकाले चाहिँ ग्रिनल्यान्डलाई आफ्नोमा समाहित गर्ने अर्थात् त्यो देशलाई चाहिँ आफ्नो वर्चस्व चाहिँ कायम गर्ने हिसाबले चाहिँ अब चाहिँ त्यहाँ पनि चाहिँ सैन्य कारबाही गर्छ भन्ने कुरा चाहिँ करिब करिब स्पष्ट नै भइसकेको छ। र ग्रिनल्यान्डमा सैन्य कारबाही अमेरिकाले गर्दै गर्दाखेरिमा त्यहाँनिर रुस चीन पनि कुनै किसिमको चाहिँ प्रतिक्रिया दिन नसक्ने चाहिँ स्थितिमा चाहिँ पुग्ने हो कि भन्नेतर्फ चाहिँ पक्कै पनि आशंका गर्न सकिन्छ। र अब अमेरिकाले चाहिँ दोस्रो प्रहार भनेको चाहिँ ग्रिनल्यान्डमै गर्छ भन्ने कुरा करिब करिब निश्चित भइसकेको स्थिति छ। र यति भइसकेपछि अमेरिकाले चाहिँ जुन आफ्नो प्रभाव क्षेत्र हो त्यो प्रभाव क्षेत्रमा पनि विशेष गरेर चाहिँ क्यानाडा, अमेरिका लगायतका चाहिँ जति पनि चाहिँ राष्ट्रहरू छन् ल्याटिन अमेरिकाका, ती दक्षिणी अमेरिकाका, ती सम्पूर्ण दक्षिणी अमेरिकाको र ग्रिनल्यान्डलाई आफ्नो प्रभाव क्षेत्रको रूपमा चाहिँ लिने र त्यसपछि गएर सम्भवतः अब युरोप चाहिँ सबैभन्दा ठुलो सङ्कटमा पर्ने स्थिति चाहिँ अबको अमेरिकी कारवाहीले चाहिँ देखाउँछ भन्ने कुरा चाहिँ हामी करिब करिब चाहिँ त्यसमा स्पष्ट हुन चाहिँ सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि अब अमेरिकाको चाहिँ दोस्रो प्रहार भनेको चाहिँ ग्रिनल्यान्डमा हुँदैछ भन्ने कुराहरूमा हामी चाहिँ निश्चित हुनुपर्नेछ भने अर्को चाहिँ मोनरो डक्ट्रिन बमोजिमको वेस्टर्न हेमिस्फियरको चाहिँ उसको कब्जा सँगसँगै चाहिँ अब उसले मध्यपूर्वमा ग्रेटर इजरायलको चाहिँ जुन नारा छ, ग्रेटर इजरायलको चाहिँ जुन रणनीति छ, त्यो रणनीति अन्तर्गत अमेरिकाले त्यहाँ पनि चाहिँ कारवाही सुरु गरिसकेको स्थिति छ। र त्यस अन्तर्गत चाहिँ जसरी आज इरानमा खोमेनीका विरुद्धमा जसरी चाहिँ सडक प्रदर्शनहरू भइरहेका छन्, त्यसबाट चाहिँ एउटा कुरा के चाहिँ निश्चित जस्तो देखिन्छ भन्दाखेरि अब खोमेनीको सरकार ढाल्नको लागि त्यहीँका नागरिकहरूलाई प्रयोग गरेर खोमेनीको सरकार ढाल्ने र तत्पश्चात शाह पल्लवीका सन्तानलाई फेरि पनि इरानको चाहिँ राष्ट्र प्रमुख बनाउने अर्थात् चाहिँ उनलाई कुनै न कुनै रूपमा चाहिँ इरानमा फिर्ता ल्याउने खालको जुन परिस्थिति निर्माण भइरहेको छ, यसले पक्कै पनि अमेरिकाको चाहिँ अबको चाहिँ रणनीति मध्यपूर्वमा हेर्दै गर्दाखेरिमा ग्रेटर इजरायलतर्फ चाहिँ गएको चाहिँ देखिन्छ। र जसरी खोमेनीका विरुद्धमा त्यहाँ सडक प्रदर्शनहरू भइरहेको छ, जसरी चाहिँ काठमाडौँमा बङ्गलादेशमा चाहिँ जेनजी मुभमेन्ट अर्थात् चाहिँ विद्यार्थीहरूको आन्दोलन भयो, त्यस्तै त्यहाँ चाहिँ युवाहरूको चाहिँ जुन आन्दोलन भइरहेको छ, त्यो आन्दोलनले पक्कै पनि खोमेनीको चाहिँ जुन सरकार हो त्यो सरकारलाई चाहिँ निकै नै अप्ठ्यारो स्थितिमा पुर्याउने चाहिँ देखिन्छ। र सम्भवतः खोमेनी सरकारलाई चाहिँ अमेरिका इजरायल मिलेर चाहिँ त्यो सरकारलाई चाहिँ बर्खास्त गर्नको लागि चाहिँ जुन खालको सडक आन्दोलन चाहिँ त्यहाँनिर सुरु भएको छ, सम्भवतः अहिले चाहिँ सबैभन्दा उपयुक्त हतियारको रूपमा त्यहीँका नागरिकलाई उठाएर गरिएको जुन सडक आन्दोलन हो, त्यो सडक आन्दोलनले सत्ता विस्थापन गर्नको लागि चाहिँ अत्यन्तै सहज हुँदै गएको र सत्ता विस्थापन भएका प्रशस्त उदाहरणहरू भएको कारणले गर्दाखेरि यो हतियार नै त्यहाँनिर प्रयोग गरिएको छ। फलस्वरूप त्यहाँ पनि चाहिँ अमेरिकनहरू विशेष गरेर जुन चाहिँ इस्लामिक चाहिँ राष्ट्र हो, इस्लामिक राष्ट्रको चाहिँ नेतृत्वदायी भूमिकामा रहेको इरानलाई इस्लामिक राष्ट्रबाट चाहिँ उनीहरू डिरेडिकलाइजेसन्सको नारा बमोजिम उनीहरू त्यसलाई चाहिँ अरू नै इसाई राष्ट्रको रूपमा चाहिँ परिणत गर्नेतर्फ चाहिँ अग्रसर भएको देखिन्छ। सम्भवतः 3-4 वर्ष 4-5 वर्षमा चाहिँ त्यो एउटा कोर्स पुरा हुने जस्तो पनि देखिएको छ। किन भन्दाखेरि यतापट्टि दक्षिण एसियाको भारत जुन क्षेत्रीय शक्ति हो आफैमा पनि भने अर्को ग्रेटर इजरायलको चाहिँ नारासहित अगाडि बढिरहेको चाहिँ नयाँ राष्ट्र जुन इजरायल हो, यो इजरायल चाहिँ एकै ठाउँमा बसेर चाहिँ डिरेडिकलाइजेसन्सका विरुद्धमा चाहिँ अथवा रेडिकलाइजेसन्सका विरुद्धमा काम गर्ने र डिरेडिकलाइजेसन्सको अर्थात् चाहिँ अतिवादलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, आतङ्कवादलाई चाहिँ नि सिद्ध्याउनुपर्छ भनेर चाहिँ निर्मूल पार्नुपर्छ भनेर चाहिँ जसरी यिनीहरू अगाडि बढिरहेका छन्, यो बढ्दै जाँदाखेरिमा चाहिँ सम्भवतः मध्य एसिया चाहिँ निकै नै ठुलो तनावमा चाहिँ प्रवेश गर्ने हो कि भन्ने स्थिति चाहिँ देखिएको छ। भने साथसाथै चाहिँ इस्लामिक राष्ट्र साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स चाहिँ जुन एउटा चाहिँ युद्धको स्थितिमा छन् र बेला बेलामा चाहिँ उनीहरू बिचमा चाहिँ जुन द्वन्द्वहरू भइरहेको छ, यसले पक्कै पनि चाहिँ मध्य एसियामा डिरेडिकलाइजेसन्सको चाहिँ जुन प्रोसेस हो त्यो डिरेडिकलाइजेसन्सको प्रोसेस चाहिँ अगाडि बढ्दैछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अर्थात् चाहिँ अमेरिकाको चाहिँ दोस्रो भनेको आँखा अब कहाँ लाग्दैछ भन्दाखेरि चाहिँ ग्रिनल्यान्ड हो भने युरोपको ग्रिनल्यान्डलाई कब्जा गर्ने हो भने त्यसपछि गएर अनगोइङ तेस्रो भनेको चाहिँ खोमानीको चाहिँ सत्ता ढाल्नेतर्फ चाहिँ उसको जुन देखिएको कारणले गर्दाखेरि पक्कै पनि मध्यपूर्वीय, त्यसपछि गएर दक्षिण एसिया र त्यसपछि गएर उत्तर पूर्वी एसिया पनि चाहिँ अब एउटा चाहिँ तनावको चाहिँ स्थितिमा चाहिँ जान्छ भन्ने कुरा चाहिँ करिब करिब यसबाट चाहिँ स्पष्ट हुन सकिन्छ। भने अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अमेरिकाको जुन नेसनल सेक्युरिटी स्ट्राटेजी छ त्यो नेसनल सेक्युरिटी स्ट्राटेजीले आगामी शताब्दी नै एसिया पेसिफिक चाहिँ जुन रिजन छ, इन्डो पेसिफिक जुन रणनीति छ, त्यो नै चाहिँ प्रमुख ब्याटल ग्राउन्डको अर्थात् चाहिँ एसिया पेसिफिक रिजन भनेको चाहिँ आगामी शताब्दीको ब्याटल ग्राउन्ड अथवा चाहिँ एउटा चाहिँ युद्धको चाहिँ भूमि हो भनेर चाहिँ जो उसले आफ्नो नेसनल सेक्युरिटी स्ट्राटेजीमा उल्लेख गरेको छ। यसबाट हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि अब केही समय कम्तीमा पनि यो 4वटा वर्ष एसिया पेसिफिक रिजन चाहिँ अत्यन्त चाहिँ तनावग्रस्त हुँदैछ भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्नुपर्ने हुन्छ। तर एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ अमेरिकाले चाहिँ जुन रूपमा चाहिँ युनिपोलर वर्ल्डलाई चाहिँ कायम गर्नको लागि उनले संसारभर जुन खालको चाहिँ विध्वंसहरू गरिरहेको थियो, सम्भवतः ती विध्वंसहरू चाहिँ क्रमिक रूपमा अब कमजोर हुँदै गएको परिस्थितिमा पक्कै पनि उदयमान चाहिँ क्षेत्रीय महाशक्ति चाहिँ राष्ट्रहरू र महाशक्ति राष्ट्रहरूले पक्कै पनि त्यसतर्फ चाहिँ आफ्नो एक्सन्सहरूलाई अगाडि लिएर जाँदै गर्दाखेरिमा एकपटक चाहिँ तनाव युद्धको चाहिँ स्थिति हुने र तत्पश्चात चाहिँ यो शिथिलीकरणतर्फ जान्छ भन्ने कुरा सहजै अनुमान गर्न सकिने स्थिति चाहिँ देखिन्छ। यसकारण चाहिँ अब हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ कुरा के हो त भनेर भन्दाखेरि अब मध्य एसियाई देशहरू, त्यसपछि गएर मध्यपूर्व, अरब वर्ल्ड, त्यसपछि गएर दक्षिण एसियामा चाहिँ भारतलाई चाहिँ उसले जुन गलाउनको लागि चाहिँ विभिन्न रणनीतिहरू लिइरहेको छ, सम्भवतः त्यो रणनीति अन्तर्गत चाहिँ दक्षिण एसिया पनि अत्यन्त तनावपूर्ण चाहिँ स्थितिमा जाँदैछ भन्ने कुरा चाहिँ हामी यसबाट चाहिँ बुझ्न सक्छौँ। त्यो भएको कारणले अब अमेरिकनहरूको भेनेजुएला पछिको चाहिँ आँखा पहिलो ग्रिनल्यान्डमाथिको प्रहार हुनेछ, त्यसपछि गएर चाहिँ दोस्रो भनेको चाहिँ खुमानीको चाहिँ सत्ताच्युत गर्नको लागि हुनेछ, तेस्रो ग्रेटर इजरायलको लागि चाहिँ कहाँ कहाँ प्रहार गर्नुपर्ने हो त्यहाँ त्यहाँ प्रहार हुनेछ, चौथो चाहिँ उसको चाहिँ नेसनल सेक्युरिटी स्ट्राटेजीले दिएको चाहिँ जुन वक्तव्य छ, त्यो वक्तव्य अनुसार चाहिँ एसिया पेसिफिक रिजनको पनि त्यसमा पनि चाहिँ उत्तरपूर्वी चाहिँ जुन एसियाई क्षेत्र छ, विशेष गरेर चाहिँ ताइवानको चाहिँ टापु र त्यसपछि गएर चाहिँ दक्षिणी चीन सागर, यी चाहिँ अत्यन्त अब चाहिँ तनावपूर्ण स्थितिमा चाहिँ जान्छन् भन्ने कुरा हामी करिब करिब चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ जुन एक्सन्स हो त्यो एक्सन्सबाट चाहिँ बुझ्न सकिने स्थिति पक्कै पनि देखिन्छ। अब आउँ थोरै चाहिँ यो कुरालाई चाहिँ हामीले विश्लेषण पक्कै पनि गर्नुपर्ने हुन्छ कि 21औँ शताब्दीमा जसरी चाहिँ अमेरिकाले चाहिँ कारवाहीहरू गरेको छ, के यो सभ्य समाजका लागि शोभनीय कुरा हो त भन्दाखेरि पक्कै पनि होइन। यसलाई त हामी सामान्य रूपमा शक्तिको आडमा जे पनि गर्न पाइन्छ भन्ने जुन एउटा चाहिँ मान्यताको स्थापित हुँदैछ, त्यस कारण चाहिँ भोलि शक्ति चाहिँ अर्काको हातमा पुग्ने र चाहिँ उसले शक्तिलाई चाहिँ त्यही रूपमा चाहिँ दुरुपयोग गर्ने चाहिँ स्थिति आयो भने अमेरिकाको हालत पनि के हुनेछ त्यसतर्फ चाहिँ पक्कै पनि चाहिँ बुझ्नुपर्ने चाहिँ देखिन्छ। र यसलाई चाहिँ विशेष गरेर अमेरिकाभित्रै पनि डोनाल्ड ट्रम्पको चाहिँ जुन भेनेजुयला माथिको कारवाही हो, त्यो कारवाहीलाई लिएर तीव्र विरोध भइरहेको स्थिति चाहिँ देखिन्छ। त्यहाँका चाहिँ सिनेटर्सहरूले, त्यसपछि गएर चाहिँ त्यहाँका बुद्धिजीवीहरूले डोनाल्ड ट्रम्पले चाहिँ जे गरिरहेका छन् ठिक गरिरहेका छन्, पहिला चाहिँ आफ्नै देशभित्रका चाहिँ जे जति समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्नुको सट्टा चाहिँ गएर स्वतन्त्र राष्ट्रमाथि चाहिँ त्यो खालको चाहिँ हमला गर्नु पक्कै पनि चाहिँ निन्दनीय कार्य हो भनेर चाहिँ जुन त्यहाँका विद्वानहरूले पनि चाहिँ भनिरहेको स्थिति छ, त्यहाँका चाहिँ सिनेटरहरूले पनि भनिरहेको स्थिति छ। यसले डोनाल्ड ट्रम्पलाई त सहज बनाउँदैन भने चाहिँ यो सबै कसले गरिरहेको छ त भनेर भन्दै गर्दाखेरिमा यो सबै के हो त भन्दाखेरि चाहिँ डिप स्टेटका चाहिँ खेला हुन्। डिप स्टेटका जुन ठुला कम्पनीहरू हुन्, जसरी चाहिँ हुगो चावेजको बेलामा भेनेजुएलाबाट चाहिँ फिर्ता हुन परेको थियो, त्यसलाई पुनर्जीवित गर्नको लागि चाहिँ पक्कै पनि ट्रम्प एडमिनिस्ट्रेसनलाई चाहिँ उनीहरूले प्रयोग गरे। भनेपछि अर्को चाहिँ पछिल्लो समयमा चाहिँ एलन मस्कले प्रष्ट रूपमा के भनिरहेका छन् भने जुन खालको चाहिँ उसको यो चाहिँ एआईदेखि लिएर चाहिँ टेक्नोलोजीको चाहिँ जुन रिसोर्सेस, टेक्नोलोजीलाई आवश्यक पर्ने रिसोर्सेसहरू हो, त्यो रिसोर्सेसको लागि चाहिँ रिसोर्सफुल देश भनेको चाहिँ अबको यो युरोपको ग्रिनल्यान्ड नै हो र त्यो ग्रिनल्यान्डलाई चाहिँ लिनुपर्छ भनेर चाहिँ जुन एलन मस्कको चाहिँ भित्री मनसाय हो, सम्भवतः त्यसले के स्पष्ट पारेको छ भन्दाखेरि आजको जुन अमेरिकी सरकार हो त्यो अमेरिकी सरकार भनेको चाहिँ डिप स्टेटको चाहिँ गाइडेन्सबाट नै चाहिँ चलिरहेको चाहिँ स्थिति देखिन्छ। हिजोसम्म हामीले पनि के कुरा भनिरहेका थियौँ भन्दाखेरि डोनाल्ड ट्रम्प आइसकेपछि पक्कै पनि डिप स्टेटसँग कन्फ्रन्टेसन हुन्छ भनेर हामीले जुन भनिरहेका थियौँ, सम्भवतः उनी एक तहमा कन्फ्रन्टेसन गर्न खोजे तर अन्तिममा गएर चाहिँ डिप स्टेटसँग उनले सरेन्डर गरेको स्थिति पक्कै पनि देखिन्छ। भनेपछि अब डिप स्टेटले संसारमा कहाँ के गर्छ भन्ने कुराहरू चाहिँ निकै नै महत्त्वपूर्ण छ। किन भन्दाखेरि डिप स्टेटले पहिलो गर्ने भनेको चाहिँ युद्ध नै हो। अब विभिन्न देशहरूलाई विभिन्न बहानामा चाहिँ लडाउने नै हो। जस्तो युक्रेन र रसियाको चाहिँ जुन युद्ध हो त्यो युद्ध भनेको चाहिँ डिप स्टेटले नै गराएको हो। त्यो युद्ध गराइसकेपछि चाहिँ त्यहाँबाट सबैभन्दा मुनाफा कसले कमायो त भन्दाखेरि चाहिँ डिप स्टेटको चाहिँ जुन सेटेलाइट इन्डस्ट्री हो, हतियार इन्डस्ट्री हो, हतियार बेचेर नै उनीहरूले चाहिँ पैसा कमाएको चाहिँ स्थिति हो। भनेपछि चाहिँ आर्थिक रूपमा चाहिँ संसारभर चाहिँ युद्ध गराउन सकेको अवस्थामा चाहिँ अमेरिका र अमेरिकन कम्पनीहरू निकै नै बलियो हुने भएको कारणले गर्दाखेरि चाहिँ सम्भवतः अब क्षेत्रीय तहका चाहिँ युद्धसम्म चाहिँ लिएर जाने जुन डिप स्टेटको रणनीति हो त्यो रणनीतिलाई चाहिँ कार्यान्वयन गर्ने अन्तर्गत चाहिँ अमेरिकी राष्ट्रपतिले त्यसतर्फ लाग्ने सङ्केत चाहिँ पक्कै पनि देखिएको छ भने उदयमान महाशक्ति राष्ट्रहरूले त्यसलाई कसरी प्रतिवाद गर्छन् त्यो हेर्नुपर्ने चाहिँ बाँकी देखिनेछ। त्यो भएको कारणले गर्दाखेरि अब संसार कोही कहीँ त्यो कतै पनि चाहिँ सुरक्षित चाहिँ छैन र केही आगामी वर्षहरू चाहिँ यो 26मा त यो तनावका स्थितिहरू मात्रै आउने पक्कै पनि देखिएको छ। किन भन्दाखेरि जसै चाहिँ जनवरी 3 तारिकको राति 2 बजे चाहिँ भेनेजुएलामा गएर जसरी चाहिँ त्यहाँको राष्ट्रपतिलाई चाहिँ अपहरण गरियो, त्यो अपहरण गरेको शैली हेर्दै गर्दाखेरिमा पक्कै पनि त्यहाँनिर प्रशस्त मात्रामा चाहिँ आशंका गर्ने ठाउँ के पनि भनेर भन्दाखेरि भेनेजुएलाको चाहिँ सेना लगायत चाहिँ त्यहाँको चाहिँ जुन उपराष्ट्रपति हुन् त्यो उपराष्ट्रपति समेत चाहिँ कहीँ न कतै चाहिँ अमेरिकन प्रभावमा परिसकेको र अमेरिकन इसारामा काम गर्नको लागि राजी भएको, अर्थात् चाहिँ उनीहरूलाई किनिसकिएको अवस्थाको कारणले गर्दाखेरि त्यो घटना भएको हो भनेर चाहिँ धेरैले चाहिँ आकलन पनि गरेको स्थिति छ र केही हदसम्म चाहिँ त्यसमा चाहिँ सत्यताहरू पनि पाउन सकिन्छ। किन भनेर भन्दाखेरि यदि सेनाले चाहिँ चाहेको भए आफ्नो राष्ट्रपतिलाई चाहिँ बचाउनको लागि कुनै पनि खालको चाहिँ प्रतिवाद गर्न सक्थ्यो होला, तर अमेरिकी सेना गएको आधी घन्टाभित्रमा चाहिँ अपहरण गरेर अमेरिका लिएर आउनु भनेको त्यो चान्चुने कुराहरू चाहिँ थिएन। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि त्यहाँको चाहिँ सत्ता पक्षीय राजनीति गर्नेहरू र सेनाको मिलोमतोमा नै अमेरिकाले तिनीहरूलाई आफ्नो प्रभावमा लिएर नै त्यो एक्सन गरेको हो भनेर भन्न सकिन्छ। त्यहाँ एक थोपा रगत पनि भएको स्थिति छैन, तर त्यत्रो ठुलो चाहिँ तख्तापलट भएको चाहिँ स्थिति पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि हामी सबैले के कुरा चाहिँ बुझ्नु पर्यो भनेर भन्दाखेरि सेनाको भूमिकामाथि पनि चाहिँ प्रश्न आइसकेको कारणले गर्दाखेरि चाहिँ सेनाले चाहिँ कस्तो भूमिका निर्वाह गर्छ भन्ने कुराहरू चाहिँ निकै नै महत्त्वपूर्ण हुन्छ र यो एउटा चाहिँ उदयमान महाशक्ति राष्ट्रहरूको लागि पनि चाहिँ पक्कै पनि ठुलो चाहिँ एउटा सिकाइ हुनेछ भन्ने कुरा यसबाट चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ देखिन्छ। र अब यसपछि चाहिँ अमेरिकाले चाहिँ जसरी रेडिकलाइजेसन मध्यपूर्वमा चाहिँ सिरियादेखि लिएर चाहिँ अफगानिस्तानसम्ममा चाहिँ जुन रेडिकलाइजेसन्सलाई चाहिँ उसले काम गरेको चाहिँ देखिन्छ र त्यसको रिफ्लेक्सन भनेको पछिल्लो समयमा भारतलाई चाहिँ घेर्नको लागि चाहिँ जसरी चाहिँ पाकिस्तान र चाहिँ बङ्गलादेशबाट चाहिँ रेडिकलाइजेसन मार्फत चाहिँ घेर्ने कामहरू गरिरहेको छ, यसले पक्कै पनि भारतीय सरकार नरेन्द्र मोदी निकै नै चाहिँ दबावमा परेको स्थिति चाहिँ देखिन्छ। र सम्भवतः भारतमा पनि चाहिँ नरेन्द्र मोदीलाई मात्रै ब्याक गर्न सकेको अवस्थामा अर्थात् नरेन्द्र मोदीलाई चाहिँ हटाउन सकेको अवस्थामा चाहिँ त्यहाँनिर चाहिँ कम्ती पनि अमेरिकन फेभरको बीजेपीबाट नै चाहिँ नेतृत्व चाहिँ लिएर आउन सकेको अवस्थामा सम्भवतः दक्षिण एसियाको चाहिँ जुन तनाव हो त्यो तनाव चाहिँ शिथिलीकरणतर्फ जान्थ्यो कि भन्ने धेरैको अनुमान छ। र सम्भवतः त्यहाँको चाहिँ जुन आरएसएस र बीजेपी भित्रैको पनि चाहिँ मोदी विरोधी चाहिँ जुन धार हो त्यो धारले चाहिँ त्यो खालको चाहिँ एउटा एक्सन लिने सम्भावना देखिन्छ भने त्यसले चाहिँ भारतमा चाहिँ एउटा तख्तापलटको चाहिँ स्थिति चाहिँ रहन सक्छ। तर चाहिँ जसरी चाहिँ भेनेजुएलामा भयो, त्यो जसरी चाहिँ इरानमा, जसरी बङ्गलादेशमा, नेपालमा भयो, त्यस्तो खालको चाहिँ त्यहाँ हुन सक्ने स्थिति हुँदैन। किनभने भारतको चाहिँ जुन आफ्नो डाइभर्सिटी छ त्यो डाइभर्सिटीले चाहिँ त्यस्ता खालका चाहिँ गतिविधिहरू हुन दिन सक्ने स्थिति चाहिँ देखिँदैन। तर जुन दिनसम्म चाहिँ नरेन्द्र मोदी चाहिँ शक्तिमा रहिरहेका हुन्छन् दक्षिण एसियालाई चाहिँ निकै नै तनावपूर्ण स्थितिमा चाहिँ लिएर जाने जुन अमेरिकी रणनीति देखिएको छ त्यो रणनीति अन्तर्गत चाहिँ दक्षिण एसिया पनि एउटा तनावपूर्ण चाहिँ स्थितिमा रहने भएकोले त्यसबाट चाहिँ नेपाल अछुतो रहन चाहिँ पक्कै पनि सक्दैन। र नेपालमा पनि जुन खालको चाहिँ तख्तापलट भयो भनौँ, जुन खालको चाहिँ दुई तिहाईको निर्वाचित सरकारलाई चाहिँ 24 घन्टाभित्र सडकबाट चाहिँ जुन फाल्ने काम भएको छ, यसले पक्कै पनि नेपाल पनि चाहिँ अमेरिकी चाहिँ जुन रणनीति छ त्यो रणनीतिबाट चाहिँ निकै नै प्रभावित हुने स्थिति देखिएको छ। र पछिल्लो समयमा चाहिँ जसरी चाहिँ रियर मिनरल्सहरूमा जुन अमेरिकी आँखा लागेको छ, सम्भवतः नेपाल पनि एउटा भर्जिन ल्यान्ड हो। सायद यहाँ के के छ भन्ने कुराहरू उनीहरूले नै अनुसन्धान गरेर चाहिँ त्यो डेटा उनीहरूसँग होला, तर हामीसँग चाहिँ त्यति भयो जस्तो लाग्दैन। तर पछिल्लो समयमा हेर्दै गर्दाखेरिमा चाहिँ युरेनियमदेखि लिएर चाहिँ रियल मिनरल्सहरू पनि नेपालमा भएको र त्यसमा चाहिँ विशेष गरेर शक्ति राष्ट्र अमेरिकाको चाहिँ निकै नै ठुलो चासोको विषय भएको कारणले गर्दाखेरि एमसिसी पनि त्यो एउटा चाहिँ रियल मिनरल्सलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने प्रयोजनका लागि नै चाहिँ नेपालको चाहिँ संसदबाट चाहिँ जबरजस्ती चाहिँ अनुमोदन गराउन लगाइएको हो भनेर चाहिँ एक थरी तर्क दिनेहरू पनि छन् भने अर्कोतर्फ चाहिँ के हो त भन्दा छिमेकी राष्ट्रहरूले पनि नेपाललाई अब कुन रूपमा हेर्छन् भन्ने कुरा चाहिँ निकै नै चाहिँ महत्त्वपूर्ण छ। किनभने एक हिसाबले भन्यो भने अमेरिकाले नेपालको शासन प्रशासनदेखि लिएर चाहिँ सम्पूर्ण कुरामा चाहिँ आफ्नो प्रभुत्व जमाउँदै आउँदै गरेको अवस्थामा चाहिँ छिमेकी राष्ट्रहरूले सहज त पक्कै पनि महसुस गरेका छैनन् भने सुरुमा मैले भने जस्तै चाहिँ क्षेत्रीय शक्तिका रूपमा चाहिँ स्थापित हुँदै जाने क्रममा भोलि चाहिँ चीनले चाहिँ आफ्नो क्षेत्र चाहिँ मा पहुँच र प्रभाव जमाउने हकमा चाहिँ उसले कति क्षेत्र चाहिँ ओगट्न चाहेको, भारतले चाहिँ कति चाहेको, रुसले कति चाहेको हो र अमेरिकाले त स्पष्ट भनिसक्यो चाहिँ वेस्टर्न हेमिस्फियरमा कसैलाई पनि चाहिँ छिर्न दिँदिनँ भनेर उसले चाहिँ जुन कुरा भनिरहेको छ, यसबाट स्पष्टै छ संसार बहुध्रुवतिर गइरहेको छ। आजको यो सङ्क्रमणमा चाहिँ निकै नै ठुला खालका चाहिँ घटनाहरू हुने स्थिति पक्कै पनि छन्। त्यसमा चाहिँ यो जुन परिस्थितिहरू निर्माण भइरहेको छ, यस्तो परिस्थितिमा चाहिँ पक्कै पनि हामी पनि सचेत हुनुपर्ने छ। र आज हाम्रोमा चाहिँ बहस के छ त भन्दाखेरि चाहिँ नयाँ र पुराना भन्ने छ। वास्तवमा चाहिँ नयाँ र पुराना भनेका चाहिँ यी सबै भनेका चाहिँ साम्राज्यवादीका नै उत्पादन हो। किनभने वैचारिक रूपमा हेर्नु भने चाहे नयाँ भन्नुहोस् चाहे पुरानो भन्नुहोस्, सबै उनीहरूकै विचार बोकेर आइरहेको चाहिँ स्थिति छ। भनेपछि त्यही लोकतन्त्र, त्यही मानवाधिकार, त्यही चाहिँ सामाजिक न्यायका कुराहरू जुन उसले चाहिँ भनिदिएको छ भनेको भरमा चाहिँ हामीले बोकेर हिँडिरहेको स्थिति छ, जहाँ कि त्यो बोक्दै जाँदै गर्दाखेरिमा चाहिँ हामी थप कमजोर हुँदै गइरहेको स्थितितर्फ चाहिँ हामीले बुझिरहेको स्थिति पक्कै पनि छैन। त्यसले गर्दाखेरि यहाँ नयाँ र पुरानोको चाहिँ जुन बहस भइरहेको छ त्यो पनि चाहिँ राजनीतिक शक्ति, राजनीतिक दलहरूमा। नेपाल राष्ट्र त सभ्यताको राष्ट्र हो। यहाँ नयाँ र पुराना भन्दा पनि चाहिँ यो राष्ट्रको चाहिँ एकीकरण गर्ने र यो राष्ट्रलाई पुनर्एकीकरण गरेर चाहिँ नेपाललाई नेपाल हो भनेर चाहिँ एउटा आधुनिक नेपालको परिचय दिने चाहिँ जुन शाहवंशीय चाहिँ राज संस्था हो, त्यो शाहवंशीय राज संस्थाका बारेमा चाहिँ आज नयाँ र पुरानोको बहसले चाहिँ ढाक्ने प्रयत्न भइरहेको छ। जसले गर्दाखेरि हामीले हामी को हौँ भन्ने कुराहरू पनि सम्भवतः बिर्सिन लागेको हो कि यसतर्फ चाहिँ पक्कै पनि नेपालीहरू सचेत हुनुपर्ने छ। हामी नयाँ र पुरानोको बहस भन्दा पनि चाहिँ यो राष्ट्रको चाहिँ एकीकरण गर्ने चाहिँ शाहवंशीय चाहिँ जुन परम्परा हो र जो शाहवंशको चाहिँ जुन नायक हुन्, ती नायकले दिएका चाहिँ जुन विचारहरू हुन्, ती नायकले दिएका चाहिँ जुन अर्थनीति, विदेश नीतिदेखि लिएर चाहिँ आन्तरिक नीतिका जति पनि विषयवस्तुहरू छन् ती विषयवस्तुहरूमा हामी प्रवेश नै गर्न पाइरहेका छैनौँ भने चाहे नयाँ हुन् चाहे पुराना हुन्, त्यो पृथ्वीनारायण शाहको चाहिँ जुन राष्ट्रिय एकताको चाहिँ लिगेसी हो त्यसलाई गाली गर्नमै चाहिँ व्यस्त छ र त्यसको विरुद्धमा लागिरहेको स्थिति छ, चाहे ती पुराना दलहरू भनौँ चाहे ती नयाँ दलहरू भनौँ। त्यसले गर्दाखेरि नेपाल चाहिँ यो जुन एकीकरणको लिगेसी छ, पृथ्वीनारायण शाहको पुनर्एकीकरणको चाहिँ जुन मान्यता र मूल्य छ, त्यो मूल्यलाई गाली गर्नेहरूबाट चाहिँ तपाईँले नेपालको भविष्य खोज्दै हुनुहुन्छ भने पक्कै पनि यो एउटा चाहिँ ग्लोबल डिप स्टेटले चाहिँ नेपालीहरूमा कस्तो खालको मनोविज्ञानको चाहिँ विकास गर्यो भन्ने कुरा चाहिँ हामीले पक्कै पनि चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नेपालको भविष्य भनेको न त नयाँ न त पुराना, नेपालको एकता र चाहिँ यसको चाहिँ अखण्डता भनेको न त नयाँ न त पुराना, नेपालको गौरव भनेको चाहिँ न त नयाँ न त पुरानो। त्यसले गर्दाखेरि नेपालको गौरव भने नै के हो त भन्दाखेरि चाहिँ यसको आफ्नो मौलिकता हो, यसको मौलिक धर्म नै हो, मौलिक संस्कृति नै हो, मौलिक संस्कार नै हो। त्यसले गर्दाखेरि आज विश्व चाहिँ जुन एउटा चाहिँ जटिल परिस्थितिमा गएको छ, नेपालले चाहिँ यो आयातित ज्ञान प्रणाली भन्दा पनि चाहिँ आफ्नो ज्ञान प्रणालीबाट चाहिँ नेपाललाई अगाडि लिएर जानको लागि सोच्ने दिन आइसकेको छ। हामी सबैले एकपटक चाहिँ बहस गरौँ, खुलेर बहस गरौँ। न पुरानाले चाहिँ के दिए, 2047 सालमा पुरानाले राज्य सत्ता प्राप्त गर्दै गर्दाखेरिमा र नेपालको स्थिति कस्तो थियो र आज नेपाल कहाँ पुगेको छ, यो समीक्षा त गर्नुपर्ने होला नि। त्यस कारण चाहिँ पुरानाले चाहिँ पृथ्वीनारायण शाहको चाहिँ जुन एकताको चाहिँ प्रतीकको नेपाल हो, त्यो नेपाललाई त कहाँ पुर्याइसके। आज चाहिँ सबैलाई चाहिँ के डर लागिरहेछ भने यो एउटा चाहिँ भू राजनीतिक चपेटामा चाहिँ नेपाल कुन परिस्थितिमा चाहिँ पुग्ने हो भनेर चाहिँ जुन खालको चिन्ता र चासो व्यक्त गरिएको छ, यसतर्फ हामी सबै सचेत हुनुपर्ने नै छ। र यो अहिले जे चलिरहेको छ, आज संसारमा भेनेजुएलाको घटनापछि चाहिँ अब चाहिँ जुन इरानमा भइरहेको घटना र यसपछि चाहिँ हुने चाहिँ ग्रिनल्यान्डको चाहिँ घटना, यी घटनाहरूले चाहिँ नेपाललाई अब कस्तो प्रभाव पार्दैछ भन्ने कुराहरूमा अब हामी अर्को अङ्कमा चाहिँ नेपाल प्रभावलाई लिएर र त्यसको चाहिँ दक्षिण एसियाली लिङ्केजका बारेमा चाहिँ बहस र छलफल गर्नेछौँ। त्यति बेलासम्मको लागि यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।